नमस्कार आमा, हजुरको नाम के हो?
मेरो नाम कान्छी माया घलन हो।
ए, हजुर कुन बस्तीबाट आउनुभएको?
हामी थाउथलीबाट आएको।
ए, अनि अब तपाईँलाई यहाँ सरकारले राखेकोमा तपाईँ खुसी हुनुहुन्छ?
अब खुसी भनौँ विखुसी भनौँ, हामी 20 वर्ष बसेको ठाउँबाट हामीलाई है बालेन सरकारले भोट हाल्यो, बालेन सरकारले सिंहदरबार पायो है, हामीले चोट पायो है।
हजुर
चोट पाउँदाखेरि के भयो, 20 वर्षको छाप्रा हो कि हामीले रहरले होइन करले बसेको है, सुखले बसेको होइन दुःखले बसेको।
हजुर हजुर
अब बर्खा लाग्यो खोलै लाल भन्ने पिर थियो, हिँड्न लाग्यो सरकारले बालेनले उठाउन भन्ने पिरै चिन्दै चिन्दै हामी हाम्रो जिन्दगी अहिले 20 वर्ष बितेको ठाउँ थाप्तले हुन् है।
अहिले झन् कसले
त्यो खोला नालीमा बसेर अहिले जे जस्तै भए पनि झुप्रीमा एउटा टकर लुगाएर हामी बसेका थियो।
नाइदियो।
नदीको कुनामा, नदी किनारामा हाम्रो एउटा टिका लाउने हाम्रो माटो नपाएर यत्रोको संसार पृथ्वीमा पनि हामीले माटो छैन हाम्रो नाउँमा। सक्छन् खोजेर दिनु सक्छन्, हाम्रो पोट लाउनु सक्छन् भनेदेखि मलाई कि त्यो ठाउँमा लैजाऊ है, त्यही ठाउँमा मेरो ठाउँ खोतालिदेओस् है, त्यही ठाउँ मलाई देखाइदियोस् है। मेरो ससुरा बाजे है, मेरो बुढो है कुन छ कहाँ छ त्यो नीति खुती गएर त्यही ठाउँ पुर्याइदियोस्। नभए यसै खोला गयो त्यसै खोला गयो, हानिदेओस् गोली, छाती थाप्छु, मार्नु तयार छु, मर्नु तयार छु।
हो
हामी किन भन्दै हामी सुकुम यसै सुकुममा त्यसै सुकुमवासी, सुकुमवासीको बिर्ता झन् यस्तो आश्रममा ल्याएर राखेको छु होइन। छ ठिक छ, नदियो भने हामीले पाप लाग्छ। दिनमा पाँच ठाप हामीलाई खानु दिइरहेछ है, खानु दिइरहेछ, त्यसमा गुनासो छैन। यो मात्रै खाएर हाम्रो जिन्दगी जान्छ जान्छ।
जान्दैन।
मेरो छोरा नाति मेरो जिन्दगी आजभन्दा भोलिभन्दा मेरो त धरती छोड्ने बेला मेरो भइसकेको छु, तर मेरो लास कहाँबाट निकाल्छस्?
छैन। हो
पेटीबाट, जङ्गलबाट, आश्रमबाट, कुन ठाउँबाट मेरो लास निकाल्छ? म जस्तो सयौँ हजारौँ कति लाखौँ छ म जस्तो आश्रममा भन्नु, म जस्तो वृद्धि।
छ।
मेरो अहिले 10-15 वर्ष भइसक्यो आँखा देख्दैन। भोलि मलाई डोरेर कतै लानुपर्छ, कतै हिँड्नुपर्छ। मेरो छोरा नाति मेरो सबै चकनाचुर छ। म त बसेको छु, दिएको सरकारले दिएको होला अथवा अब सस्तोले दियो होला होइन। खाना ल्याइदिएछ दिनमा पाँच ढ्याम है, बिहान चिया ल्याउँछ, फेरि 10 बजे भात पनि ल्याउँछ, दाल भात तरकारी ल्याउँछ। अनि दिउँसो फेरि 2 बजे 2:30 बजे पक्छ उनीहरू। अब उनीहरू पनि समय लाग्छ नि त। यत्रो जनता पाल, भैँसी पाल्ने जनता पाल्ने, घोडा पाल्ने जनता पाल्ने एउटै हो नि त होइन।
हो हो
उनीहरूलाई कति घाटा हुन्छ। हाम्रो 20 वर्षको घरको समस्या साब्रा टहरामा बसेको त्यही उपाय गर्नुपर्छ। चाहिन्छ हामीलाई ठाउँ, चाहिन्छ हामीलाई माटो चाहिन्छ, अरू चाहिन्छ छैन, अरू खोजेको पनि छैन, माटो चाहोस्।
चाहिन्छ।
यत्रो संसार धरतीमा त राजा हो हेर बाउ। अब सरकार भएपछि जनता स्याहार्नु पर्यो, बाउ भएपछि छोरछोरी स्याहार्नु पर्यो, हो कि होइन?
पऱ्यो पऱ्यो।
हजुर
हो हजुर। हो
घरटी बिना घर बन्दैन, हाम्रो घरटी एउटा माटो छैन।
छैन छैन।
दियोस् सरकारले, कहाँ दिन्छ, जहाँ दिने तयारी छु, नभए त गोली हानिदियोस्, मारिदियोस् सबैजना, एकैचोटि जान्छ। सरकारलाई जनता चाहिँदैन भनेदेखि
सिधै।
सरकारको जनता, जनताको सरकार हो कि होइन क्या भन्दा, हो कि होइन?
हो हो
हजुर हजुर।
भन्दाखेरि सरकारले जनतै चाहिएको छैन भनेदेखि सुकुम्बासी हामी पनि के, हामी पनि भुइँमा हिँड्ने किरा त होइन नि त।
हो।
एउटा झुम्रा हामीले लगाएकै छु होइन, एक झुम्रा हामीले लगाएकै छु, इज्जत हामीले ढाकेकै छु, छोपेकै छु, एक मुठी भात हामीले खाएकै छु। जे गरे पनि हामी भोकै थिएन, नाङ्गै थिएन, हाम्रो पसिना
थिएन। खुसी थियो हामी।
हामीलाई त्यस्तोमै बस्न हामीलाई खुसी थियो, राजी थियो। भोट चाहिन्छ, उनीहरूको ठाउँ चाहिन्छ भनेदेखि हामीलाई एक एक गरी छानेर भएकोको होला, दुईवटा तिनवटा बिल्डिङ पनि होला है, 2-3 बिघा जग्गा पनि होला, कुनैको 2-4 काठा पनि होला, कुनैको आना पनि होला, तर मेरो एउटा माटो टिपेर मैले टिका लगाउने ठाउँ छैन है भनेदेखि जनता त सबैजना यो धरतीमा त जनता हो नि त, यही धरतीमा जन्मेको जनता हो नि त। भोलि त उसले पनि छोडेर जानुपर्छ। ऊ सरकार भने त्यो कुर्सीमा बस्छ कति वर्ष बस्छ?
बस बस।
त्यसको मानो नपुगेसम्म हो, मानो पुगे उसले छोड्नुपर्छ। त्यो सिंहदरबार कुरिरहन्छ, बसिरहनु पाउँछ? कति कति दिन बस्छ, कति समय लाग्छ त्यहाँ बस्नुलाई? हामीले अब बोरामा चामल सिचेपछि भोगाइ भयो, त्यसको मानो सिचेपछि त्यो अब सेतो डोली मात्रै भयो होइन। जानुपर्छ धरती छोडेर।
गरिब धनी महाजन साहु राजा रानी गरिब दुखी जनताको मात्रै कुरा होइन। हो थियो, हामीलाई पनि महलमा बस्ने मन त थियो नि, हाम्रो कर्ममा दिएन के लाग्यो होइन, हाम्रो बाबुबाजे थिएन, महलमा बस्न मन लाग्यो। हामी राम्रै खानु, मिठै खानु, मिठै राम्रै लाउनु, घुमघाम गर्नु, टल्किएको गाडीमा हिँड्नु हामीलाई पनि थियो नि त। हामीले सकेन। जस्तै